नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको खबरहरू। हिजोबाट संसारको सबैभन्दा ठूलो क्रिकेट लिग सुरु भइसकेको छ, त्यो चाहिँ आइपिएल हो। र हिजोको सुरुवाती म्याच चाहिँ Kolkata Knight Riders versus Royal Challengers बेङ्गलोरको भएको थियो र यसमा चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोरले चाहिँ 7 विकेटले कलकत्ता नाइट राइडर्सलाई जितेको छ। र अब तपाईहरु कतिजना आइपिएलको फ्यान हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस् र तपाईहरुले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यसपालि त्यो पनि कमेन्टमा लेखिदिनुहोस्। र अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। र अब दोस्रो खबर चाहिँ अधिवक्ता वन्दना राईले चारवटा चिया बगानको मुद्दा विषय हिजो श्रमिक भवनमा जे भयो त्यो सन्तोषजनक भएन भन्दै आफ्नो वक्तव्य जारी गर्नुभएको छ र उहाँको वक्तव्य तपाईहरुले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ।
सबैजनालाई जय श्रमिक। र आज जुन चाहिँ चारटा डिभिजनको बगानको चिया श्रमिकहरूको फर्स्ट फ्लस विषय लिएर, जसमा चाहिँ 4% र 20% को इस्यु थियो, त्यो इस्यु लिएर तिनटा ट्रेड युनियनलाई तल जोनल अफिसमा डाकेको थियो मिटिङ गर्न। त्यो चाहिँ गोजो मोमो, तान्त्रिक र आइजिएफ को अघि। र म चाहिँ भन्छु यो मिटिङ चाहिँ एकदमै सेटिस्फ्याक्ट्री भएन, किनभने जुन चाहिँ श्रमिकहरूले दुःख गरेर अहिले 16-17 दिन भयो पत्तीहरू नटिपेको, नो पे नो वर्क, कराउनु चिचाउनु, केस खानु, झमेला भएर टेन्सन, एट्रोसिटिज दुनियाँ भयो गार्डनमा। र आज चाहिँ गएर निर्णयमा चाहिँ के भयो भन्दा खासमा यो फर्स्ट प्लसको मुद्दै हो बोनस, र यो फर्स्ट प्लसको मुद्दा बोनसलाई लिएर हुनुपर्ने लेभलको टक अर्कै हो। तर पनि केही पनि गर्छ कि केही पनि गर्नु सक्नुहुन्छ कि ट्रेड युनियनकोहरूले भनेर हामीलाई आशा थियो। र जसमा चाहिँ तपाईँहरूको यो आजको जुन चाहिँ तल तिनवटा ट्रेड युनियनको चारवटा डिभिजन, सिङबुलीको चारवटा डिभिजनको मिटिङमा एकदमै अनसेटिस्फ्याक्ट्री, 4% बोनस र 20% बोनस चाहिँ पछि बात गरिन्छ अरे गार्डन लेभलमा। यो गार्डन लेभलमा हुने कुरै होइन। अनि फेरि बोरामा हाल्यो, फेरि बेच्यो, फेरि रुनुपर्छ श्रमिकहरू, किनकि अब भोलिदेखिको काम गर्ने। अघि मैले नगर्नु भनेको छुइनँ, तपाईँहरूको इच्छा हो, गर्नु चाहनेहरूले गर्नुहोस्, अघि गर्नुहोस्। तर यस्तो प्रकारले घरिघरि बोरामा पसिरहनु भन्दा चाहिँ कि त हामी नोकरै भएर बसौँ, विरोध गर्छ भने ढङ्गले विरोध गरौँ। यतिका दिनहरूदेखिको यो तमासा चाहिँ किन अस्ति फर्स्ट प्लस टिपेको भए हुन्थ्यो, अब पछि सेटल गर्छ अरे यो 4% र 20% भनेपछि चाहिँ जब फर्स्ट प्लस टिपिसक्छ, पत्ती उठाइसक्छ, त्यहाँदेखिको त टिप किन टिप्ने, के कम्पनीहरू झुक्ला? त्यही माथि पनि यहाँनिर अझै नाना भातीको कुराहरू बिचमा हालेछ, त्यो गार्डनको इन्टरनल प्रब्लम। त्यो इन्टरनल प्रब्लम कुरा गर्ने टाइम होइन, यो एउटै एजेन्डा थियो, फर्स्ट प्लस नटिप्नुको 4% बोनस र 20% बोनस दिन्छौ कि दिँदैनौ, हामी मान्छौँ भने कुन कन्डिसनमा मान्छौँ, हामी मान्दिनौँ भने कुन कन्डिसनमा मान्दिनौँ, र तपाईँहरूले चाहिँ यसलाई चाहिँ निर्णय अहिले लिनुपर्छ भन्ने। र हामीले अस्तिदेखिको यो त देखिसकेको थियो, यो गार्डन लेभलको होइन लडाइँ। गार्डनमा ठिक छ, श्रमिकहरूको आफ्नो निर्णय हो, हामीलाई 4% नदिएसम्म, बोनस नदिएसम्म हामी पत्ती टिप्दैनौँ, त्यो उनीहरूको हक अधिकारको कुरा हो। तर यो लड्नुपर्ने स्तर चाहिँ यो म्यानेजमेन्ट कम्पनीको म्यानेजरले पनि डिसाइड गर्ने र गार्डनभित्र पनि डिसाइड गर्ने कुरा होइन। यो ट्रेड युनियन, लेबर डिपार्टमेन्ट र म्यानेजमेन्ट पक्षको ट्राइपार्टाइट मिटिङ कन्टिन्युसली भएर यसमा चाहिँ ट्रेड युनियनहरूले नै धरना बसेर हुन्छ कि के गरेर हुन्छ कि कस्तो प्रकारले हुन्छ कि यो बोनसको इस्यु चाहिँ उठाउनु पर्ने थियो। र तपाईँहरूको जुन चाहिँ अरू दुई चारवटा पोइन्ट छ नि, तपाईँहरूले फेरि झुकाउनु भयो श्रमिकहरूलाई। नो पे नो वर्क भनेको छ, नो पे नो वर्क पनि कम्पनीको कन्डिसनमा आएछ है। नो पे नो वर्कमा उनीहरूले अब यत्रो दिन श्रमिकहरूले काम गरेको छैन, नोटिस टालिदियो नो पे नो वर्क। त्यो नो पे नो वर्कलाई चाहिँ उनीहरूले चाहिँ के गरिदियो भन्दाखेरि सन्डे सन्डे 2-2 घन्टा एक्स्ट्रा ओभर टाइम काम गरेर चाहिँ भनेपछि उनीहरूले हामीमाथि अन्याय गर्नु, अत्याचार गर्नु र हामीले हाम्रो अधिकारको लागि लड्दा चाहिँ हाम्रै तलब काट्नु।
हाम्रो श्रमिकहरू जहाँ जहाँ गएको छ, जुन जुन श्रमिक जग्गातिर हाम्रो श्रमिकहरू छ, नो पे नो वेजमा हाम्रो श्रमिकहरूको, चिया सुरक्षा समितिको श्रमिकहरूको तपाईँहरूले तलब काटेर हेर्नुहोस् त, नो पे नो वर्क। यस जुन हाइकोर्टको रिसेन्ट जजमेन्टमा तपाईँहरूलाई हामी कन्टेम्प्ट अफ the कोर्टमा तल घिसार्छु र high court supreme court, high court supreme court भन्नुहुन्छ। यो डेफिनेटली कानुनले सर्ट आउट हुने कुरा हो। म्यानेजमेन्ट, ट्रेड युनियन र कम्पनी, लेबर डिपार्टमेन्ट, गभर्मेन्टले चाहिँ यो तय गर्ने कुरा हो। र आजसम्मको यत्रो धरना, अहिले यो मर्मा भयो, सिङ्गोली भयो, हाम्रो उता टर्जमतिर अरू अरू जग्गा किन तमासा गर्नु? अस्ति पट्टि टिपेको भए हुन्थ्यो त। हेर्नुहोस् त, हामीमा डिभिजन, त्यहाँ तल लङभ्यूमा कति नराम्रो तमासा देख्दैछ। म्यानेजमेन्टलाई थाहा छ, कम्पनीलाई थाहा छ, ट्रेडलाई पनि थाहा छ, हामी बिचमा फुट डालो राज गरो भन्ने कुरा। अनि तलको लेबर डिपार्टमेन्ट सरकारलाई पनि थाहा छ यिनीहरू चाहिँ आपसमा मिल्दैन भनेर। एक पक्षले टिपेर लड्डु खाएर टिप्ने, अर्को पक्षले नटिप्ने, आफैमा कुटाकुट, जगटा छराछर, आफ्नै दाजु पञ्चायत प्रधानहरूलाई सस्पेन्ड गराउनु, आफ्नै दिदी बहिनीहरूलाई कुट्नु, त्यो टिप्नु मान्ने टिप्नु नमान्ने दुईजना आफ्नै हो, पञ्चायत प्रधान पनि आफ्नै हो। अन्त यतिको बेसीको तमासा गर्नु थियो भनेदेखिको त तपाईँहरूले यो फर्स्ट प्लसको कुरै मुद्दै नउठाउनु पर्ने थियो त। यो दुई तिनजना भुइँफुटुवा नेताहरू पहिल्यै चम्केको फर्स्ट प्लस हामी रोकेर देखाउँछौँ, फर्स्ट प्लसमा 20% को बोनस रोक्छौँ भन्ने हाम्रो भित्र पनि दुई तिनवटा भुइँफुटुवा नेताहरू थियो नि, के नै गरे टोबल्छौँ भनेर आज गरेको थियो। बोरामा हाल्यो, फेरि बेच्यो, फेरि श्रमिकलाई बेच्यो। यो 4% र 20% श्रमिकको बोनसको कुरा तपाईँहरूको वर्किङ पिरियडमा हुनु सक्दैन। तपाईँहरूको यो फर्स्ट प्लस टिपिसकेपछि कुरा कन्तै हटाउँछ, बरु आगो लगाएर चियापत्ती डढाएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्नुहोस् त। अब यो 30% चाहिँ जुन चाहिँ यो सरकार कम्पनीहरूलाई बोलाएर यो डाइभर्ट गरिदिन्छ, चिया गाछलाई, चिया प्लान्टेसनलाई चाहिँ डाइभर्ट गरेर अरू इन्डस्ट्रीमा हाल्ने सरकारको नियोजनहरू छ, सरकारको स्किम्सहरू छ, त्यो स्किम्सहरूभित्र चाहिँ अब हाल्छ। त्यति बोरामा हाल्नुको लागि 3-4 दिनदेखिको धाएर कुनै को कुन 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 पार्टीको को कोहरूले कति कति गाडीको भाडा खायो। अरे म्यानेजमेन्टले कमान बन्द गर्छ भन्छ, नो पे नो वर्क भन्छ, म्यानेजमेन्टले यस्तो गर्छ, म्यानेजमेन्टसँग यति साह्रो डराउँछ भने किन ट्रेड युनियन गर्नु? त्यो म्यानेजमेन्ट त्यो कम्पनीलाई कन्ट्रोल गर्दैन भने, गर्नु सक्दैन भने सत्तामा किन बस्नु? कुनै पनि कम्पनी चल्छ कुनै पनि स्टेटमा भने त्यो कम्पनी त्यो म्यानेजमेन्ट माथि चाहिँ स्टेट गभर्मेन्टको पुरा कन्ट्रोल हुन्छ। खै त पाहाडमा त छैन। तपाईँले त्यो नाति एउटा कम्पनीलाई घुँडा टेकाउनु सक्नु हुँदैन भने बोनस श्रमिकको 20% बोनस तपाईँहरूले दिनु सक्नु हुँदैन भने हामीलाई थाहा थियो त। एक एकवटा ट्रेड युनियनहरू, एक एकवटा के अरे यो पोलिटिकल पार्टीहरू नि, एक एकवटा पोलिटिकल पार्टीहरू भित्र पसेर नि भित्रभित्रै पस्दै टिप्नु लाउँदै थियो। तर पनि श्रमिकहरूले लडेकै हो, निमुखा जनताले लडेकै हो, 150 250 रुपियाँ रोज खाने लडेकै हो, बुझ्नुभयो? लडेकै हो, गरेकै हो। अरे तपाईँहरू माथि गएर, तपाईँहरूले कलकत्तामा गएर धरना गर्नुपर्ने हो त, तपाईँहरू जीएलसीमा रात दिन 24 घन्टा बसेर यो काम गर्नुपर्ने हो त। श्रमिकहरूले त साथ त दिँदैछ त, हामी पत्ती टिप्दैन, प्रोडक्सनै दिँदैन उनीहरूले, उनीहरूको जुन चाहिँ आय स्रोतै कन्ट्रोल गरेर राखिदिएको थियो त। आफ्नो आफ्नो गेट मिटिङ गरेर धरना गरेर हुन्छ कि रुएर हुन्छ कि कराएर गरेकै हुन्थ्यो त। फेरि बेच्यो, फेरि श्रमिकहरूलाई बिल्लीबाट पार्यो, फेरि रुन्छ, फेरि पनि हामीमाथि अन्याय हुन्छ। र अरू पोइन्टको मुद्दा गर्ने कुरै छैन यो फर्स्ट प्लस नटिप्नुको इस्युमा। यहाँ खालि 4% को बोनस र 20% को बोनसको कुरा हुनुपर्ने, एग्रिमेन्ट हुने पर्ने कुरा होइन। तिमीहरूले त चल्नै दिँदैन रहेछ, बोल्दै बोल्दैन, फेरि फिक्सिङ भयो, फेरि कमिसन खायो, फेरि पनि यो कुरालाई सेटल गर्यो, फेरि पनि बोनसलाई बेच्यो। हामी यस आजको तलको मिटिङलाई कन्डेम गर्छौँ। तपाईँहरूको एट्रोसिटिज श्रमिकहरूमाथि चाहिँ धेर दिन चाहिँ हामी चल्न दिँदैनौँ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ जीटीए चिफ अनित थापाले 30 वर्ष पुरानो गुम्बा जुन मगरजुङ तिङ गाउँमा रहेको छ त्यस गुम्बाको दर्शन गर्नुभएको छ र त्यो गुम्बाको नाम चाहिँ जयन्तर थोर्ले गुम्बा रहेको छ र त्यहाँ पुगेर उहाँले दर्शन गर्नुभएको छ। यो सानो भिडियो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
लामा छ।
कहाँको लामा रहेछ यो चाहिँ?
यहाँ गाउँकै प्लस नि लामा।
यो
हजुर, आज चाहिँ सबै सेप्टेम्बरतिर भएको छ हो। गाउँको मात्रै झन्डै 20-25 जना लामाहरू छ।
कस्तो नयाँ बनाएको गुम्बा हो क्या यो है?
यो पुरानो नि
अहिले चाहिँ नयाँ भनेको।
लास्ट इयर चाहिँ रिनोभेसन गरेको।
योबाट पूजा भएको गुम्बा यो होइन है, बाहिरबाट
हजुर हजुर, हामीले हजुर लास्ट इयर हामी के तपाईँलाई फेरि बोलाएको थियौँ।
अलिक उयो भएको क्या। आइपिडिएबीलाई आएको
हजुर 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 हजुर
कस्तो मजाको रहेछ है।
हजुर यहाँनिर यो 25-30 वर्ष।
कति वर्ष पुरानो गुम्बा हो गुम्बा चाहिँ? पुरानो।
हजुर, गाउँ चाहिँ सानो छ हो।
सब बुद्धिस्ट गाउँ हो।
हजुर, गाउँमा चाहिँ म्याक्सिमम् बुद्धिस्ट छ। यो सफा गरेको पुरा चौडा छ कि, अन्त यो बिचमा पनि यो भित्र पनि चौडा छ, स्ल्याबै छ, स्ल्याब।
माथि चाहिँ के राख्यो? माथि चाहिँ के छ?
अब यसमा चाहिँ माथि ट्रस गरौँ भन्ने चाहिँ हाम्रो विचार छ। अब दाजु हामीले एउटा उयो पनि गरेको थियौँ यो तपाईँलाई के त यहाँ हाम्रो समितिको पनि आएर एकपल्ट हामीले गरेको थियौँ उयसको लागि, कम्युनिटी हलको लागि।
ल ल मैले गरिदिन्छु, प्रयास गरौँ न त।
यो यत्रो अब झन्डै झन्डै 1000 जना जस्तो छ हो, जग्गै छैन।
छैन त जग्गा अन्त।
होइन, हाम्रो यहाँनिर छ नि यो जग्गामा हामी हजुर कम्युनिटी हल।
ए यो गुम्बाकै हो।
हजुर, गुम्बाको त होइन, उहाँले नै दिनुभएको कि यो जग्गा पनि।
मैले बुझेँ अहिले गुम्बालाई डोनेट गरिदिएर
पछि चाहिँ हजुर पछि यदि उयो भयो भने चाहिँ यहीँ बनाउने भनेर नि कम्युनिटी हल
तिमी त एउटा हलको स्पिड बनाऊ, एउटा बनाइन्छ।
हामीले त्यो दिइसकेको छौँ।
तिमीलाई यो छ कहाँ छ?
त्यो अस्ति के त तपाईँले नै रिकमेन्ड गरिदिनु मिरिकमा
नापजोक भएको छ?
मिरिकमा गरिदिनु भएको छ तपाईँले।
यो मिरिक एमइडीले हेर्छ
होइन, मिरिकमा तपाईँ
म हामी आएको थियौँ नि,
होइन?
आउनु हुँदा चाहिँ नापजोप चाहिँ भयो हुन चाहिँ, तर अब यसको एस्टिमेट चाहिँ हजुर
नापजोक भयो भनेको इन्जिनियर आयो,
आएको छ।
हजुर हजुर
एस्टिमेटको फाइल मलाई पठाउनु त अन्त।
हुन्छ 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 हुन्छ
ल म गरिदिन्छु। चाहिन्छ तर गुम्बा टक्क गरेछ नि त।
हजुर।
पूजाको काममा त कसरी हुन्छ अन्त? तर मजाको जग्गामा चाहिँ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ खरसाङ महकुमा चिया बगानका श्रमिकहरूले पनि अब बोनसको कुरा चाहिँ अहिले नै फर्स्ट फ्लसमा नै छिनोफानो हुनुपर्छ भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्ड्स सामु झन्डा फरफराउँदै केही भन्नुभएको छ र यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ। ओके, यो भिडियो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सको फेसबुक पेजबाट प्रकाशन भएको थियो र यसमा चाहिँ उहाँले भन्नुभएको छ कि सबै खरसाङ महकुमाका श्रमिकहरूले पनि अब बोनसको समस्या चाहिँ फर्स्ट फ्लसमा नै समाधान होस् भन्ने चाहन्छन् भनेका छन् र उहाँहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई सपोर्ट गरेको पनि यो भिडियोमा देख्न सक्नुहुनेछ। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनस त हुने नै छ। सीएम ममता ब्यानर्जी अहिले घडी चाहिँ 8 दिनको लागि विदेश भ्रमणमा जानुभएको छ र यो उहाँको भ्रमण चाहिँ जम्मा 8 दिनको रहेको छ। हिजो 22 तारिक मार्चदेखिको लिएर 29 तारिक मार्चसम्म रहने भनेर चाहिँ खबर प्राप्त भएको छ। र उहाँको एब्सेन्समा चाहिँ अब कसले एडमिनिस्ट्रेसन हेर्ने त भन्दाखेरि चाहिँ उहाँले एउटा सेपरेट टास्क फोर्स निर्माण गरेको छ र त्यो टास्क फोर्सलाई चाहिँ जिम्मा दिएको छ। साथसाथै केही मन्त्रीहरूलाई पनि जिम्मा दिएको छ यो 8 दिनको लागि। र अब उहाँ 8 दिनपछि आउँदाखेरिको स्थिति कसो होला र तपाईहरुलाई यदि थाहा छ कुन देश जानुभएको हो सीएम ममता ब्यानर्जी भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भने बोनसहरूको पालो। बोनसमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुलाई यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, आज मात्र देख्नुभएको हो भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब पहिलो बोनस, सिक्किमको popular tourist spot Changu lake हैन, बाबा मन्दिर अनि नथुला रोड चाहिँ धेरै स्नोफलको कारण ब्लक भएको छ। अहिले घरि सिक्किमको धेरैवटा नर्थ पार्टमा चाहिँ स्नोफल भएर बाटोहरू जाम भएको अनि बाटोहरू लक भएको, ब्लक भएको देख्न सकिन्छ जतात्यतै। र यसले गर्दाखेरि चालक दाजुभाइहरूलाई पनि समस्या भइरहेको छ। साथसाथै टुरिस्ट जो चाहिँ नर्थ सिक्किम घुम्न चाहन्छ उहाँहरूलाई पनि समस्या भएको देखिएको छ। तर सरकारले यसको व्यवस्था चाँडै गर्छ भनेर रिपोर्ट पनि आइरहेको छ। र अब यो समाचार भन्दै गर्दाखेरि यो समस्याको समाधान पनि हुन सक्छ, हामी आशा गरौँ। र तपाईँहरू यदि नर्थ सिक्किम घुम्न चाहनुहुन्छ भने अहिलेको स्थिति भने यस्तो रहेको छ। ओके, अब आजको अर्को बोनस चाहिँ जीटीए को प्राथमिक शिक्षा विभागको आयोजनामा खरसाङमा हिजो शिक्षकहरूलाई लिएर ओरिएन्टेसनको कार्यक्रम सम्पन्न गरिएको थियो। र यो ओरिएन्टेसनको कार्यक्रममा चाहिँ विशेष गरी प्राथमिक शिक्षालाई ध्यानमा राखेर चाहिँ यो ओरिएन्टेसन कार्यक्रम राखेको हो। र यस ओरिएन्टेसन कार्यक्रमको विषयमा के भन्नुहुन्छ, आउनुहोस् एकचोटि सुनौ।
म Avinash Sharma, SIF schools Kurseong circle. यो कार्यक्रमको बारेमा भन्नु भन्दाखेरि आज खरसाङ सर्कल अन्तर्गत यो टिचर्स अभिमुखीकरण कार्यक्रम, जसलाई हामी ओरिएन्टेसन पनि भन्छौँ, यो सम्पन्न गरेको थियौँ। सम्पूर्ण रेगुलर टिचर्स जति पनि खरसाङ क्षेत्र सर्कल अन्डर हुनुहुन्छ उहाँले यस कार्यक्रममा एटेन्ड गर्नुभयो र यस कार्यक्रममा विशेष गरी हामीले विभिन्न विभिन्न सर्कलमा गरिरहेका थियौँ र आजको दिन यो खरसाङ क्षेत्रमा भएको छ। यो कार्यक्रम विशेष गरी हामी दुई सत्रमा गरेका छौँ। एउटा एडमिनिस्ट्रेटिभ सेसन भन्छ, जसमा हामीले टिचर्सहरूको छुट्टीहरूको लिभहरूको बारेमा, उहाँहरूको पेन्सनहरूको बारेमा, उहाँहरूको अरू जति पनि उहाँहरूले जान्नुपर्ने बाङ्ला शिक्षा पोर्टलदेखिको लिएर पिएम पोषणको बारेमा उहाँहरूले जति पनि ज्ञान राख्नुपर्ने कुराहरू थियो त्यसबारेमा हामीले उहाँहरूलाई त्यो ओरिएन्टेसन गऱ्यौँ। र सेकेन्ड सेसनमा उहाँहरूलाई हामीले टिचिङ मेथोडोलोजी, जुन चाहिँ पेडागोगी लर्निङ भन्छ हामी, त्यस विषयमा उहाँहरूलाई हामीले ओरिएन्टेसन गरेका छौँ।
ओके, अब आजको अन्तिम खबर र अन्तिम खबर चाहिँ रहेको छ जीटीए चिफ अनित थापा पुगेको छ रङ्गनित चिया कमानमा, जुन चाहिँ चिया कमानको चाहिँ धेरै अगाडिदेखिको विवाद भइरहेको छ। चित्रेका पसलेहरूले उहाँ सामु गएर ज्ञापन पत्र पनि बुझाउनु भयो, वाल भत्काइदिया जाओस् भनेर। फेरि त्यहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरूमाझ पनि केही खटपटहरू देखियो र अहिले भने जीटीए चिफ अनित थापा स्वयं त्यहाँ पुग्नु भएको छ र चित्रे पसलेहरूलाई भेटेर उहाँहरूको समस्या बातचित मार्फत नै समाधान गरिदिने वचन पनि दिनुभएको छ। तपाईहरुले यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
न यहाँ होटल बनेको हामीले विरोध गरेको छौँ, न रेसोर्ट बनेको। यो वाल लागिदिएपछि त हामी बिस्तारै बिस्तारै उठेर जाँदा नै भइहाल्यो। यो चाहिँ एकदम बेकारी बनाउने वाल छ, यसको लागि चाहिँ तपाईँले
ल ल ल,
अन्त फेरि तपाईँको यो पनि छ।
त्यो नतर्को तिमीहरू के त्यो डराउनु पर्दैन तिमीहरू। त्यो के कागज आयो के कागज आयो भनेर अनि उत्ताउलो भएर पनि हामी काम गर्नु हुँदैन। तिमीहरू सुर्ता नगर। म उत्तेजना प्रकारले काम केही पनि गर्दिनँ। मान्छेलाई फसाउने, मान्छेलाई भत्काउने, मान्छेलाई तिमीहरूलाई लगेर हङ्गर स्ट्राइक गर्ने मेरो त्यो नेचर छैन। तिमीहरूले मलाई आएर भन्यौ, के गर्नुपर्छ मेरो जिम्मेवारी हो। तिमीहरू सबै यहाँनिर राम्रोसँगले बस र कस्तो प्रकारले हुन्छ म डायलगमा समाधान गर्छु। तिमीहरू केही अतालिनु पनि पर्दैन, डराउनु पनि पर्दैन। हेर, तिमीहरू म भएकोमा आयो, म तिमीहरूलाई अब त्यो लगेर उचालेर हङ्गामा गर्ने होइन, झमेला गर्ने होइन, तोड्ने पनि होइन। तिमीहरू शान्तिसँगले काम गर्दै गर, म शान्ति प्रकारले नै सेटल गरिदिन्छु। ल, कसैसँग बाजाबाज पनि नगर्नु, सबै मिलेर बस्नु। हेर, जति पनि अरू दोकानहरू सबैसँग तिमीहरू जस्तो रिलेसन छ गाउँमा समाजमा राम्रोसँगले बस्नु। यो अब राम्रो प्रकारले बातचित गरेर सबैको समाधान छ, बुझ्यौ? तिमीहरू अतालिनु पर्दैन, डराउनु पनि पर्दैन कसैसँग। आफूले भुल पनि गर्नु, तिमीहरूले गर्दै गरेको काम हो यो, र यसको सुर्ता गर्नु पनि पर्दैन, बुझेनौ?
नानी मेरो दोकानको लागि।
सबैसँग राम्रोसँगले कुरा गरे भने सबै कुरो बातचितमा प्रब्लम सल्भ हुन्छ। झमेला गर्नु केही काम पनि छैन, झमेला गर्नु पनि पर्दैन। म बातचितमा सबै कुरो प्रब्लम सल्भ हुन्छ। हामी कुनै प्रोजेक्टको पनि विरोध गरेको होइन, तर हाम्रो मान्छेलाई दुःख दिएर नगरोस् भन्ने मात्रै हाम्रो भनाइ हो। दार्जिलिङको विकास हुनुपर्छ, डेभलप हुनुपर्छ, त्यो डेभलपको पक्षमा हामी छौँ, तर हाम्रो मान्छेलाई दुःख खाएर चाहिँ नहोस् भन्ने मात्रै हो मेरो विचार। अनि हामी बातचितमा समाधान गर्छौँ। हामी मालिकसँग लडाइँ गर्नु छैन, हामी कसैसँग लडाइँ गर्नु छैन। हाम्रो प्रब्लम हाम्रो भनाइ उहाँहरूले सुन्नुपर्छ, उहाँहरूलाई हामीले कोअपरेट गरेर काम गर्छौँ, तर यहाँको मान्छेलाई चाहिँ नदुखाइकन काम होस् भन्ने मात्रै हो। त्यो तपाईँहरू सुर्ता नगर्नुहोस्, म जिम्मेवार हुन्छु। ल।
ओके, अब यो क्लिपहरू हेरिसकेपछि हामीले बुझ्न सक्छौँ कि जिटिए चिफ अनित थापाले चित्रे पसले सङ्गठनहरूको समस्या चाहिँ बातचित मार्फत समाधान गरिदिन्छ भन्ने र हामी आशा पनि गर्दछौँ यस्तै हुन्छ भनेर। र योहरू चाहिँ थियो आजको न्युज। र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर चाहिँ गरिदिनुहोस्, जसमा कि अरू साथीहरूले पनि यो न्युजहरू थाहा पाउन सकोस्। र अब आजलाई छुटिन चाहन्छु, भोलि बिहान फेरि अर्को न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.